प्रकृतिप्रति पनि केन्द्रित गराउन चाहन्छु, किनकि यो सुन्दर प्रकृति डिजाइन गर्नुहुने र यसलाई अस्तित्वमा ल्याउनु हुने र बनाइसकेपछि राम्रो भयो भन्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र यो प्रकृति चाहिँ परमेश्वरको सुन्दर सृष्टि हो, परमेश्वरले मन पराउनुहुन्छ। र आदमलाई चाहिँ प्रकृतिको हेरचाह गर्न, गोडगाड गर्न र प्रकृतिलाई विकास गर्नलाई र त्यसको सीमाहरू तन्काएर संसारभरि लानलाई परमेश्वरले बनाउनु भएको थियो। र यो सारा पृथ्वी नै परमेश्वरको मन्दिर हुनलाई बनिएको थियो। यसकारण यो पृथ्वीमा भएको सबै देखिने कुराहरू जो असल छन्, आत्मिक कुराहरू हुन्। र पावलले पनि भन्छन् रोमी 8 अध्यायमा कि मुक्ति चाहिँ पापीले मात्रै होइन, तर मुक्ति चाहिँ प्रकृतिले नै पनि पाउँछ है। सारा प्रकृति चाहिँ कहिले परमेश्वरको छोराहरू प्रकट हुन्छ भनेर कराइराखेका छन्। जब परमेश्वरका छोराहरू मुक्ति पाएको मान्छेहरूको हातमा यो पृथ्वी पर्छ, यो पृथ्वीले पनि